प्रेम, ल आजको पिकनिकको बारेमा के छ, केही छ भनाइ?
आजको पिकनिकको बारेमा मस्त छ, मस्त छ।
रमाइलो भएको छ?
ए यो गर्नुपर्छ, म्याची भइहाल्यो त।
कति वर्षपछि हो दाजु? ल केही कुरा हराइदिनु त।
आजको पिकनिक विशुद्ध हाम्रो दाजुभाइ भन्दा पनि गाउँलेहरूको हो, डुम्बरा गाउँको हो। यसमा सबैजना चाहिँ उत्साहपूर्वक लाग्नु भएको छ। यही ठुलो कुरो होइन। यसको मेन संयोजक हाम्रो रेशम दाई, सबै क्रेडिट मैले उहाँलाई दिन चाहन्छु।
रेशम दाईको बारेमा ल संयोजकको भनाइ जाओस् दुई चार शब्द।
हाम्रो रमाइलो छ, सबै साथीभाइ हामी चाहिँ दाजुभाइ जुटेर यसरी पिकनिक खाँदा एकदम आनन्द मन फिलिङ भइरहेछ।
नानु गाउँदै नानु
सम्पूर्णलाई चाहिँ तिहारको चाहिँ शुभकामना।
भन्दै मेरो दुई चार शब्द
दुई चार शब्द भन्न चाहन्छु।
होइन दाइ, बजाउनु पर्यो नि डेक त।
अहिले भएन, एकछिनपछि भएन।
दाइको ल, दाइको दुई चार शब्द जाओस्।
म अब हाम्रै दाजुभाइमा आपसमा भैलो खेल्ने हो, हल्का रमाइलो गर्न भनेर हामी पिकनिक खान आयौँ।
हजुर।
उहाँ घरको धान उठाउन छोडी छोडी म आउँछु। अहिले फेरि साँझ फेरि उतातिर जानुपर्ने हो पहाडतिर।
आज यो
अब हाम्रो दाजुभाइ मिलेर हाम्रो धान धनमा थेर्छ लगाइदिन्छन्, म हिँड्ने भएँ भरे। त्यही हो।
ल लेखनाथ दाजु, आजको हाम्रो यो पिकनिकको बारेमा दुई चार शब्द जाओस् त हजुरबाट।
हजुर,
ल
अब दाजुभाइ एउटा भेट्ने, वर्षमा एकपटक भेट भएको बेलामा भेट्ने, रमाइलो गर्ने, पुराना दिन सम्झिने, दाजुभाइको बिचमा एउटा सम्बन्ध होइन रहिरहोस्, दुःख सुख बढ्दै जाओस्, को कहाँ छौँ, के छौँ, के गर्दैछौँ, कसले कसलाई होइन कसरी सहयोग गर्न सकिन्छ, सूचनाले हुन्छ कि आफूले जानेको अनुभवले हुन्छ कि होइन।
आत्मीयता अझ बढोस् होइन।
यस्तो यो हाम्रो चौतारी हो, यो चौतारी हामी सकेसम्म वर्षैमा एकपटक नबिराई गर्ने हाम्रो चाहिँ योजना छ। यसै बमोजिम अर्को कुरा, तिहार जस्तो चिज चाहिँ दसैँभन्दा रमाइलो बनाइरहेको छ हामीले यसलाई। दिदीबहिनी सबै टिका लाउन आएका बेला दिदीबहिनीले मेरा माइतीका दाजुभाइहरू यति रमाइलो गर्छन् भनेर वर्षभरिलाई माइतीको चाहिँ सम्झना ताजा बनाउने एउटा अवसर पनि हो। आज दाजुभाइ सबै जम्मा भएर तिज मात्रै होइन दिदीबहिनीलाई सम्झाउने, यो तिहारले पनि हामी सम्झाउने काम गरिरहेको छौँ।
बाइकमै छ, बाइकमै छ।
एउटा खुसीको क्षण छ। धन्यवाद।
ल हजुर जुम्लादी प्रकाशको ल
धन्यवाद। जुम्लादी प्रकाशको केही छैन, दाइले जे भन्नुभयो म त्यसमा एकदम 100% सहमत छु। धेरै कुरा बोल्न चाहिएन, तर यो चाहिँ एकदम रमाइलो, यो चाहिँ गाउँमा एक दुईजना मान्छे मात्रै भएर यो चाहिँ सम्भव छ, तर यो चाहिँ यस्तो त हुनु भएन। जस्तै एउटा बलराम दाई र हाम्रो यो रेशम दाई मात्रै यो अलि अग्रज रूपमा लागेको भएर यो सबै सम्पन्न भएको। सुनिल पनि थप्यो योपालि, अब उहाँबाट कति वर्षमा भेट भयो होइन। अब नेक्स्ट वर्ष नेक्स्ट इयरदेखि चाहिँ हामीले पनि के गरौँ भने अब सधैँ एउटा यो चाहिँ भैलो खेलेर एक वर्ष एकचोटि चाहिँ यसरी रमाइलो गेट टुगेदर गरौँ, ग्यादरिङ गरौँ, एउटा रमाइलो गरौँ भनेर सबैजनालाई म विनम्र अनुरोध गर्छु। अब हाम्रो दुई चार शब्द राखिदिनुलाई म तीर्थ दाइलाई अनुरोध गर्छु। धन्यवाद।
दाइको भइसक्यो। ल हाम्रो बड्का दाइको ल।
ल आजको दिन मेरो लागि विशेष दिन हो। आफ्टर 12 इयर्स, 12 वर्षपछि आज चाहिँ यसो जम्का भेट भएको छ होइन। 12 वर्षपछि सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेट भएको छ होइन।
12 वर्ष खोलेर फर्किन्छ भन्थे सुनिल फर्केर।
यसै गरी भेट्न पाइयोस् र यस्तै गरेर प्रत्येक वर्ष आउनु पाइयोस् र यसै रमाइलो गर्न पाइयोस् भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। ल त त्यसो भए।
भाइ त्यहाँ 3 किलो यो कति किलो ल्याएको?
आवाज के भयो?
भन्छ अब कहाँ ल्याउने कुर्ची। ल बा, तपाईँलाई कस्तो अनुभव भइरहेछ? रमाइलो भएको छ? अरू भन्नु, केही कुरा भन्नु यहाँ। अरू? अनि उहाँ टाढाबाट दिदी आउनु कि आउनु? आउने कुरा थियो त, किन फेरि आउनु भएन?
दाइले कति हानेको मादल अझै मादल मादल भन्छन् यार।
यो हाल्न उता किन नबनाउ जस्तो यो।
ल कसले खा?
यो यता सब
फेरि हात दिएर खै कस्तो हो? ओ प्रकाशले खा। अट्टा टाल नैला टाल दैला टाल।
उडेर भन्छ
ए उता सप्ताह टाल सबै टाल साल गयो अब। आहा। बादशाह।
साथी साथी।
ल सो सो सो।
15 ट्रायल निकालिदियो।
लास्ट टाइम आएर मिसी बढी।
हाम्रो टुप्पी के भयो?
10 रुपियाँले नआइसक्यो हाल्न पाइयो।
पुरा सिक्री टल्का।
हेरेको होस्।
बिसले आयो।
धेरै काल त 30 चल्नु परेन।
10को 20 हुन्छ।
यहाँ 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 खिच्छु।
अहिले यस्तो राम्रो तास छ यार, राख्नु है।
यहाँ कि यहाँ खिच्छु के त धेरै मान्छे। टल्का खाके खाने भयो।
धाने धाने
लाइभ गर्दैन।
पाक्दैछ। मासु रेडी हुँदैछ। बस। नारायणले घोल्दैछ। मिक्सरमा हालेछ नि। पिसिन्छ है, खडाइछ यार। समाउनु पऱ्यो त्यसले। यसमा ल।
एक कबड्डी तेरिका 8 जुट 5 7 कलर कलर कलर।
मल
दाइले खाँदै
यसो गरौँ न भीम भाइ, त्यसलाई यहाँ हाल्दैन।
अर्को छैन।
कपडा चोखा लिएर जाने रे।
ल आजको स्पेसल दाजु।
घडी भाइरल होला यार।
ए दाइ यो त ढल्क्यो यार, यो त छिरो। होइन ठिक छ। मम्मी त आउनु यहाँ नाच्नु। नाच्नु कान्छी ल नाच्नु नाच्नु अझ नाच्नु नाच्नु ल ल ल दाइ हो ल। सुनेल सुनेल ल। वाह दिदी दाइ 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 दाइ
निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नहरमाउले, आफ्नै छोरी नहरमाउले, सासु बाजाले मै तन्नेरीलाई गाल, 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 मै तन्नेरीलाई गाल।
सासु आमा बस बस।
सासु आमै मै तन्नेरीलाई गाल, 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 ए मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल। बसी बसी खिर खाए कि तिम्रै छोरी, काका झैँ खाए कि तिम्रै छोरी, बसी बसी खिर खाए कि तिम्रै छोरी, काका झैँ खिर खाए कि तिम्रै छोरी। छैन चाल, छैन निको चाल, आफ्नै छोरी नगर मामी, आफ्नै छोरी नगर मामी, सासु आमै।
आछ।
मनमा माया छ भने डर के हो, मनमा माया छ भने डर के हो, किन हो नि मसँग तर्केको भयो जोबाना, कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै।
मन्जिल आइज आना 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 रुमाल साग चाहिन्छ के? आहा।
अनि यसपछिकोमा
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
नाच।
कस्तो मुटु काम्ने थर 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 थर। पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर। पल पल ढाका टोपी धड्कन सिरैमा, पल पल ढाका टोपी धड्कन सिरैमा। उहिले त बाजेको पालामा मोहर गर्थे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
चिसो नि खाएन, पेट भरेर होला कि पेट भरेर होला नि। पूजा त हुनुहुन्छ के? भोलि जान्छ, भोलि जान्छ, उता जान्छ। सुमन तना दिदी नाच्न नाच्नु।
फेरि फेरि दाइ
ठुला कुरा नगरौँ अब, हामी यस्तै सबै राम्रो छौँ। साथीभाइहरू सब इन्जोय भएको छ, एकदम राम्रो हाम्रो भैलो भयो। What I do nice something.
मान्छे यतिखेर आउने हो, तिमी त छुट्यौ नि भिडियोमा हेर त
हामी कृष्णनगर गएर आएको क्या, कति नराम्री आयो होला त्यस्तो गर्दाखेरि।
कति बाटो उता। अन्जु तिमी त कति राम्रो नाच्दै रहेछौ भाइ।
घरले एउटा गोरु झाले माले एउटा गोरु घरले तेरा बाटा गाडी दिउँला बन्सराले खोरले हेरा त पियारी मनायो ठुलो दमरा त पियारी लुकी चोरी लाएको माया नभनिदिनु होला। हेरा
1500 पुग्छ नि 1500 पुग्छ। यही भिडियो सुरुमा ल आजका हाम्रा प्रमुख अतिथिहरू यहाँ खाना खाँदै हुन्छ। मुख्य अतिथि यहाँ हुन्छ दिदी, विशेष अतिथि यहाँ इन्दिरा दिदी हुन्छ। अनि दिदी हाम्रो वरिष्ठ उपाध्यक्ष।
उहाँको कार्यक्रमको सेड्युल धेरै हुनाले चाहिँ उपाध्यक्षले अलि ढिला ढिला भयो।
त्यही त, त्यही भएर भनेको मैले। कृष्ण जानुभएको थियो, रेल देखियो आएको थियो।
ठ्याक्क रेल हेर्न गएको, रेल भेट आएर ट्याक्क बसेको रहेछ।
बजार गर्ने गरेन, बजार गर्ने गरेन, फोहोरो फोहोरो थियो होला होइन।
त्यहाँ गएपछि मलाई झन्डै भमिट भएन। बजार होइन कि, बजार होइन, एउटा भेटघाट थियो कि ठुलियामा भनौँ न, ठुली सासुआमा भेट्नु त्यहाँ गएर अनि।
सन्तोष दाई द्वन्द्वकालको माओवादी
दाइ तपाईँ जनैथ्यो माओवादी हो।
ठ्याक्कै त्यसदेखि आएको हतियार लिएर झोला बोकेर कमान्डो
कुरा आदरणीय यहाँ जम्मा हुनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा मलाई कमान्डर भन्नुभयो, तर वास्तवमा म कमान्डर चाहिँ होइन है। कमान्ड भनेको म मुरलीको चाहिँ कमान्डर है।
the commando
म मुरली यस्तो बजाउँछु फेरि फेरि सुन्नु होला भन्दै आफ्ना दुई चारवटा कुरा अहिले टुङ्न चाहन्छु।
दाइ मुरलीको दाइ मुरली के
मुरलीहरूको र सुरिलीहरूको।
मुरलीहरूको त दाइ हजुरहरू बोलेको राम्रै हो, तर उहाँ आफ्नो प्रशंसा गर्दै हुनुहुन्छ
म कृष्ण हो, मुरली बजाउने कृष्ण हुँ भन्नु।
दाइ यसो भन्नु न
भन्न चाहन्छु।
म मुरली बजाउने कृष्ण हुँ भन्नु।
दाइ, त्यो त त्यही भएर म
म कृष्ण होइन, म अर्जुन हो।
दाइ
800 गो 1600 गोपिने कि।
16।
घरबाट बनाए जस्तो छ
अब आयो नारायण। सरी, माफ सरी, प्लिज, अन्तिम पटक यार।
कलेजको बिच
गयो गयो, कसको गयो, कसको गर्दन गयो।
मासु ल्यायो भन्ला छैन यार त्यो सिसा बोतल। नमस्कार, म नारायण प्रसाद खनाल।
उर्फ नारायण त्रिपाठी।
नारायण त्रिपाठी।
म दिनबन्धु पोखरेलको बाबु नारायण पोखरेल।
आदरणीय यहाँ जम्मा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पिकनिकमा बोलाउनु भएका सम्पूर्ण नआएको गुनासो गर्दै यो मासु फालिएकोमा हैन सम्पूर्णलाई जानकारी दिन चाहन्छौँ। तपाईँहरू आउनुहुन्छ भनेर दुई दुईटा बोका ल्याएर यहाँ हामीले चाहिँ हजुरहरूको लागि आमन्त्रण गरेको किन आउनु भएन भन्ने कुरो हाम्रो चाहिँ पिकनिकका मेन बुढा अध्यक्ष बलराम खनालजी अनि हाम्रा चाहिँ संयोजक चाहिँ हाम्रा भीमनिधि खनालज्यू र हाम्रो चाहिँ स्पोन्सर हाम्रो सुनिल खनालजीको ठुलो एकदम चाहिँ दुखेसो व्यक्त भएको छ। यसकारण यो पिकनिकमा तपाईँहरू नआएर हैन यसको शोभा घटेको भन्दै आफ्ना दुई चारवटा कुरा यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
जडीबुटी राख्नु।